उहाँ हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी। उहाँको पहिलो अन्तर्वार्ता भाग 1 मैले लिइसकेको छु, त्यसको निरन्तरता भाग 2, किनभने उहाँको ल फर्मबाटै अहिले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि लिएर 4 जना प्रधान न्यायाधीश, पूर्व सभामुख सुभाष नेम्बाङ, सबैका गुरु हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी। उहाँ धेरै समय डाक्टर केशरजङ रायमाझी, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक, जसलाई अन्तर्राष्ट्रिय रूपमा समाजवादी ध्रुवको नेतृत्व गरेको कम्युनिस्ट इन्टरनेसनलले पनि नेपालमा चाहिँ मान्यता दिएको थियो। उहाँ रायमाझीसँग बसेर लामो समयदेखि काम पनि उहाँले चाहिँ गर्नुभयो। उहाँ रुससँग चीनसँग निकट रहेर पनि उहाँले चाहिँ के भन्दा नेपालमा चाहिँ धेरै विकासका चाहिँ काम गर्नुभयो। अहिले 98 वर्षमा पनि उहाँ त्यत्तिकै एक्टिभ हुनुहुन्छ। अब मैले अघिल्लो वार्ताको निरन्तरता तपाईँसँग लिँदैछु। त्यो तपाईँको कानुनी फर्ममा धेरैले काम गरे, त्यसमध्येका एकजना पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द पनि हुनुहुन्छ, उहाँलाई कसरी लिनुहुन्छ? त्यहाँबाट सुरु
अब तपाईँलाई भन्दै जान्छु, म चाहिँ नि बनारसमा हुर्केको मान्छे। मेरो बाउ बाबाको आचार्य, फेरि आचार्यको मेरो सङ्गत, धर्मशास्त्रको नजदिक गर्ने, त्यो धर्मशास्त्र खुब पढ्थेँ, बुझ्नु न। गान्धीको आन्दोलनमा भाग लिन्थेँ, इन्कलाब जिन्दाबाद गर्ने, गर्ने आदि काम गरेँ। त्यसैले आचार्यलाई पनि सम्मान गर्थेँ, गान्धीलाई पनि सम्मान गर्थेँ। मैले मेट्रिक पास गरिसकेपछि सोचेँ, जग भला तो आप भला, सर्वे हिताय सर्वे सुखाय। अब मेरो इच्छा थियो फिलोसफी पढ्ने, किन आचार्यसँग गर्थेँ। अनि मैले सोचेँ, मैले फिलोसफी पढेपछि त म पो ठुलो हुन्छु होइन। मैले राजनीति शास्त्र र अर्थशास्त्र पढेँ भने त जनताको भलाइ गर्न सक्छु, जग भला गर्न सक्छु। त्यसैले मैले आफू ठुलो हुनु चाहिनँ। म एउटा खुब बचपनदेखि खुब पढेको मान्छे हो, बुझ्नु न। र अर्को मैले के, मेरो बानी के छ भने, मसँग बुद्धि छ भने त्यो अरूलाई दिने, आफू पनि स्वयं बुद्धि मान्छे, पढ्छु, खुब पढ्छु। यसै सिलसिलामा मैले नेपाल फर्म खडा गरेँ। म तपाईँ पनि धेरै ऐन कानुन कण्ठस्थ मलाई, बुझ्नु न, कण्ठस्थ। अहिले पनि 80 वर्ष कानुन भन्नु म कण्ठस्थ भनिदिन्छु, बुझ्नु न। मैले मेरो विद्यालय अरूलाई पनि दिनु पऱ्यो। मैले नयाँ नयाँ सिकाउने काम गरेँ, सिकाउने। जस्तै कहीँ वकिल आए, कहीँ मान्छे आए, कहीँ प्रधानमन्त्री भए, कहीँ न्यायाधीश भए, सिकाउँदै गएँ, कोही एक महिना दुई महिना सिकाउँदै गएँ। अब लोकनाथ चन्द्रको कथा के हो भन्दाखेरि, लब्धे भट्ट चार पासे, ऊ जयदेव भट्टको भाइ, आनन्दको क्या गए, ऊ दोस्रो सुभाष थियो, उसको नोकरी छुट्यो, हिँडिरहेको थियो। मैले बोलेँ लब्धे भट्ट, ए यहाँ काठमाडौँ बस्नु छ, खानु पऱ्यो, तिमीलाई बारी लेख्न आउँदैन, तिमीलाई म्याथ आउने निवेदन सिकाइदिन्छु। त्यो 5 रुपियाँ दिन्थ्यो, 5 रुपियाँ खान पुग्थ्यो, कहीँ दुइटा आयो भने पैसा पनि बच्यो, आयो बुझ्नु न, काम सिक्यो, ऊ ठुलो वकिल भयो।
लोकेन्द्र बहादुर चन्द,
ल लोकेन्द्र गाउँको मान्छे, ऊ भूमिसर इन्सपेक्टर र भूमिसर खान आएको थियो। लब्धे भट्ट त्यहाँ मैले केटा त राम्रो छ, मैले उसलाई भने तिमी लखनऊमा पढ्यौ, नेपाली कानुन जान्दै आऊ म कहाँ। 3-4 दिनपछि उसले के भन्यो भने, कि ओहो यहाँ त पाकेको आमै गर्दैछ, किन हामी वकिल पैसा लिन जाँदैनौँ नि। उसले नोकरी छोड्यो, बुझ्नु न। त्यो 4-5 जना यहाँ बस्यो, उताको तेज सब सिकाइदिएँ बत्तीतिरको सिस्टम। अनि के चाहिँ नि वकिल भयो, सभापति भयो, हुन राम्रो उसले जीवनै भनेको छ, बुझ्नु न। चारवटा खाता गरे, खाता किनभने जस्तो कुसुम श्रेष्ठहरू आफू आए, धेरै आए, र यिनलाई मैले सडकबाट ल्याएको, लब्धेबाट सडकबाट ल्याएको, लोकेन्द्र सडकबाट ल्याएको, त्यसैले उसलाई खाते भयो। अर्को कृष्ण पन्त ग्रेट जुरिस्ट नेपालको, ठुलो ठुलो विद्वान कहिले अर्ध पागल हुन्छन्, ऊ बनारस गएर बसिदियो। अङ्गुरवाला भयो मेरो भाइ बिग्रियो, हो त्यो भाइ बिग्रियो, बोलाउनुहोस्। मेरो अफिसमा आउने बित्तिकै सारा पागल खतम भयो। ऊ पनि सडकबाट आएको होइन, ठुलो मान्छे होइन, लक्ष्मण अर्याल बुझ्नु न, ऊ ट्युसन गर्थ्यो, ऊ पनि मेरो चेला हुँदैन। ए लक्ष्मण आइज नि उकालो, हट फटाइ पैसा गर्छ, ए मलाई त फटाइ आइज मेरो घरमा। हामी उदारवादी मान्छे, गरिबको भलाइ गर्ने मान्छे, पैसा खर्च गर्ने मान्छे, त्यहाँबाट ऊ पनि वकिल हुन गयो, बुझ्नु न। त्यसैले मैले ल्याएको मान्छेलाई मैले खाते भने ठुलो भएन, भएन। लोकेन्द्रले लेखेको छ, मैले यो खातेको कुरा सुनाएको थिएँ नि, चारवटा खाते भनिकन उसले सुनेको थियो। अरू त सब मरे, मलाई टेर हुने, उसले के भन्यो, आहा एउटा खाते पनि प्रधानमन्त्री भयो। यही भन्यो, यही हो कथा।
तपाईँको दृष्टिकोणमा मरिचमान सिंह कस्तो लाग्छ?
हेर्नुहोस्, मरिचमान सिंह विद्वान, चुस्त, राजावादी मान्छे हो। राजावादी चाहिँ भने त सही बाटो त ल्याएरै छैन नि। मरिचमानले कहिले पनि राष्ट्रिय धन खाएका छैन, इमान्दार हो। अब राजातिर हुने नहुने के मजाको त्यसबाट हामी अलि पञ्चायत विरोधी हामी थियौँ होइन, त्यहाँदेखि मरिचमानको पक्षमा थिएनौँ हामीहरू, बुझ्दैन। तर व्यक्तिगत रूपमा राम्रो मान्छे हो,
व्यक्तिगत रूपमा मरिचमानलाई तपाईँले 46 सालको बहुदलीय व्यवस्थाको लागि भएको आन्दोलनभन्दा पहिलाको नाकाबन्दीलाई कसरी हेर्नुभएको छ?
धेरै राम्रो मान्छे हो। के अरे
46 सालमा बहुदलीय व्यवस्थाको पक्षमा जो आन्दोलन प्रारम्भ भयो त्योभन्दा पहिला भारतले नाकाबन्दी लगायो नि, त्यसलाई कसरी हेर्नुभएको छ तपाईँको आफ्नो अनुभूति?
हेर्नुहोस्, म भन्दैछु, म कुनै पनि नाकाबन्दीलाई विरोधी छु। नाकाबन्दी भनेको के हो? सरकार होइन, जनता होइन। चाहे अमेरिकाले नाकाबन्दी गरोस्, जनता होइन, जनताले बाधा हुँदैन। त्यो नाकाबन्दी ठिक होइन, बुझ्दैन। तर त्यसले चाहिँ अलिकति सरकारले झुकायो, अलि जनता अगाडि बढ्नु त फाइदा त भयो। किन सरकार त छ नि, सरकारले झुकायो भारत सरकारले होइन, तर नाकाबन्दी राम्रो होइन, होस् हो नाकाबन्दी कहीँ पनि गर्ने नाकाबन्दी गर्नु हुँदैन।
तपाईँको दृष्टिकोणमा गणेशमान सिंह, उहाँको त प्रजा परिषदबाट हो नि उहाँको राजनीतिक लिगेसी।
कसो कसो हो
गणेशमान सिंह, गणेशमान सिंह तपाईँको दृष्टिकोणमा कस्तो लाग्छ?
अब म त्यो पनि भन्छु। तर गणेश मानजी मैले अघि पनि भने नि, मातृका प्रसाद कोइराला र गणेश मानजी जनतामा घुम्थे। उनी रक्सौलबाट आइरहेको टाइममा हुँदैन, हाम्रो घिउराखा भन्ने गाउँमा मुसलमानहरू थिए। त्यो उस पारीमा एउटा मुसलमान नेता थियो, त्यसले गर्दाखेरि घिउराखाका मुसलमान पनि प्रजातन्त्रवादी थिए। रेलमा भेट भयो, अनि उनीहरूले के भन्ने भन्दाखेरि चाहिँ नि गणेश मानजीले, तिमी यता किन जान्छौ, आऊ हामी तिमीलाई खाना दिन्छौँ, सुन्दरपुरमा बस, इन्डियाको बोर्डर सुन्दरपुर। घिउरा सापले उसलाई पोस्यो। उसले सारा काम गर्थ्यो अन्डरग्राउन्ड, रोटरलाई बनाउने, पूर्वी बायाको पूर्वी भाग र रोटर सब उसले दौड्थ्यो, दौड्थ्यो काम गर्थ्यो। मैले गणेश मानजीले धेरै काम गरेको हुन्थ्यो। त्यसरी गणेश मानजीले धेरै राम्रो काम गर्यो उता। तर गणेश मानजीको हामी विरोधी के भएर कम्युनिस्ट किन भयो भने उनी ज्यादा अलि धनीतिर लागे, बुझ्दैन। हामी गरिबतिर लाग्नुपर्ने सोचको मान्छे हुँदैन, दिग दुनियाँतिर लाग्ने मान्छे। त्यसै गणेश मानजी राम्रो मान्छे, खराब होइन।
तपाईँको दृष्टिकोणमा गिरिजाप्रसाद कोइराला,
हेर्नुहोस्, अब त्यो मसँग सोध्नुहुन्छ भने विश्वप्रसादले एउटा चौकीदार बनाएको थियो, हवलदार बनाएको थियो, गिरिजाप्रसाद कोइराला चाहिँ राम्रो मान्छे होइन। उसैको बेला चाहिँ घुस बढ्यो,
गिरिजाप्रसाद कोइरालाकै समयदेखि घुस बढ्यो।
हो 3 घुस बढ्यो, वर्ष 3 जन्मियो भएन। हामीले 1 करोड घुस खायौँ, खुवायौँ, उहाँकै पारामा खुवायौँ। मेडिकल कलेज च्यारिटीमा खोल्यो, संस्था भएको व्यक्ति होइन, आउनु संस्थाबाट खोल्यो भने 1 करोड घुस खानु पऱ्यो लाइसेन्सलाई। अब राम्रो भने खराब भने ल भन्नुहोस्।
तपाईँको दृष्टिकोणमा कृष्ण प्रसाद भट्टराई
हेर्नु, कृष्ण प्रसाद भण्डारी चाहिँ नि व्यक्तिगत रूपमा धेरै राम्रो मान्छे हो, धेरै राम्रो मान्छे, तर काम नगर्न सक्ने मान्छे, काम गर्ने मान्छे होइन,
धेरै राम्रो मान्छे तर काम गर्न नसक्ने।
सज्जन मान्छे हो, तर काम गर्ने मान्छे होइन।
तपाईँले यो माओवादीको युद्धलाई कसरी हेर्नुभयो? हिंसा या युद्ध भन्ने छ, प्रचण्डलाई कसरी हेर्नुभयो तपाईँ?
हेर्नु, म त्यो बताउँछु। म कम्युनिस्ट हो। कम्युनिस्ट कसरी डेभलप गर्छ? जन धन गन, बुझ्दैन। जनताले साथ दिँदैन नेपालको, धन छैन, गन गन त उठायो नि माओवादीले। त्यसरी मसँग सोध्नुहुन्छ भने मेरो पार्टीले माओवादीले समर्थन नै गरेको हो, किन आफू गर्न नसके कसरी गन उठायो भने त राम्रो समर्थन होइन। माने प्रचण्डको जुन काम थियो धेरै राम्रो थियो, बुझ्यो नि। तर पछि फस्न गयो, उसलाई फसाइयो, अन्तर्राष्ट्रिय जगतले यहाँका मान्छेले उसलाई फसाइदिएको छ। उठाएको कदम धेरै राम्रो हो।
प्रारम्भमा नै नियोजित थियो कि पछि फसे माओवादीहरू?
कतै
प्रारम्भमै माओवादी युद्ध नियोजित थियो कि पछि फसे?
अब भित्री हालत मलाई थाहा छैन, कोही भारत भन्छ यो भन्छन्, तर मैले के भनेको थिएँ, माओवादीलाई सिँचित गर्यो भने देउपाले
देउवाले कसरी सिञ्चित गरे?
कसरी गर्यो भन्दाखेरि देउपा यिनीहरूको शासनमा भ्रष्टाचार बढ्यो, जनताले काम पाएन, जनता गरिब भए, हुँदैन। यिनीहरूले राम्रो काम गरे भए त माओवादी अब माओवादी भड्कायो नि, खाना पाइने जनता आइज, ए घुसिया हुन्, तिमीलाई गर्दैनन् भनी भड्काउनु चाहिँ काम त उदाहरण त उही काम गर्यो नि, गरेन। जस्तो मैले पनि गणेशमानको उदाहरण दिएँ नि, गणेशमान छोडे कम्युनिस्ट भए, त्यसरी ती जनता गरिब जनताहरू चाहिँ नि लागे। त्यो कसले लगायो? देउपाले लगायो, उसो शासनले लगायो, लगाएन। आज पनि भन्छु राजवादीको देउपा र ओली आज किन उनी सुशासन गरे भए, जनता फर्किन्थ्यो, कुशासन गरेर जनता फर्क्यो होइन।
कसरी देउवा र ओली राजावादी भए?
त्यही हो सिद्धान्त
भनेपछि तपाईँको अहिले जो राजतन्त्रको ग्राफ उठेको छ त्यो देउवा र ओलीको कुशासनको कारण उठेको भन्न खोज्नु भएको।
हो। त्यसले अब मलजल गरिदियो, यिनीहरूले काम गरे हुँदैन, गरिबको कुरा उठाए, घुसियाहरूको विरुद्धमा कुरा उठाए, काम गर्न पाए, तर त्यो कामलाई मलजल गर्ने काम यी सरकारकै थियो काम हो।
तपाईँको दृष्टिकोणमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री कसरी हेर्नुहुन्छ?
माधव कुमार राम्रो मान्छे हो, किनभने ऊ चाहिँ मेरो गुरु मङ्गल कुमारको छोरा हो, बचपनदेखि थाहा छ, ऊ असल मान्छे हो। तर चाहिँ जस्तो मान्छे उसको कमजोरी पनि अध्ययन गर्नुपर्ने हुन्छ, जस्तो म अध्ययन गर्छु मलाई गुरुजी भन्छ नि, म अरू दिन्छ नि, त्यसको अलिक कमी छ। तर मान्छे खराब जस्तो लाग्दैन मलाई, किन अझ पनि तपाईँ हेर्नु उसको कुनै घुस खाएको मलाई थाहा छैन, हुँदैन। तपाईँले देखाइदिनु, अहिले पनि उसको घर छ, त्यो सम्पत्ति छैन उसको, त्यसरी माधव कुमार राम्रै हो।
केपी ओली
केपी ओली त नटवरलाल हो,
कसरी नटवरलाल भयो?
ऊ धेरै बुद्धिमान हो, धेरै ऊ जस्तो बुद्धिमान मान्छे देख्दिनँ म।
कसरी?
हेरिहाल्नुपर्छ तपाईँ, यता खेलायो उता खेलायो, राज्य हातमा दिएन। नटवरलाल त्यही होइन, मुसा खेलाउने काम गरेन उसले, त्यो खेलाउनु त खुबी हुनु भएन, बुद्धि भएन। आज प्रधानमन्त्री भएन।
झलनाथ खनाल, झलनाथ खनाललाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, त्यसलाई
झलनाथ खनाल तपाईँको दृष्टिकोणमा
धनराज खनाल चाहिँ एउटा सज्जन मान्छे हो, बुद्धि पनि भएको, तर काम गर्ने मान्छे होइन,
अब
जनतामा गएर काम गर्ने मान्छे होइन,
बुद्धिमान तर काम गर्न नसक्ने।
बुद्धि छ उसको। उसले पनि घुस खाएको मलाई थाहा छैन, बुझेन।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
र तपाईँले चाहिँ यो होस् न, मनको कुरा भन्नु पाएँ, बुझ्न। फेरि पनि पुनः भन्छु, आज जनता निरीह छ, त्यो निरीह जनतालाई उत्तेजित पार्ने काम सरकारले गरेको छ।